निम्ताएको कुरा मैले यहाँहरूलाई मेसेजमा अथवा जानकारी गरेको थिएँ। खासै उहाँहरूसँग एउटा भेटघाटको कार्यक्रम हो अनि उहाँहरू यहाँ किन आउनु भएको छ त त्यो कुरा पनि अलिकति जानकारी गरौँ। र भएसम्म अलिकति भेटघाट र मनोरञ्जनको हिसाबले आजको यो कार्यक्रम राखिएको छ। यो कुनै एउटा रेगुलर कार्यक्रम नभइकन विशेष कार्यक्रम चुम्लुङको भन्नु पर्यो। म अझै पनि अब यहाँ सिटमा बस्नेलाई अनुरोध गर्दछु, यो सिटहरू खाली छ, उभिनुभन्दा बसिदिउँ। म अब कार्यक्रम सुरु गर्न गइरहेको छु। किराँत याक्थुम चुम्लुङ सिडनीमा रहेका हामी लिम्बू समुदायले आफ्नो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, आफ्नो मौलिकता जोगाउनको लागि, मौलिकतामा रमाउनको लागि एउटा सामाजिक संस्थाको रूपमा हामीले यहाँ स्थापना गरेको निकै वर्ष भइसकेको छ। कहिलेकाहीँ हाम्रो आफ्नो आन्तरिक संस्कार संस्कृतिका कुराहरूमा हामी यो संस्था मार्फत हाम्रो गतिविधि भइराखेकै छ। यो कुरा सिडनीमा रहेका सबै समुदायमा हामीले जानकारी गराउनु पनि पर्छ, गराउनु पाउँदा हामीलाई गौरव पनि लागेको छ। र यहाँ जे जसरी जहाँबाट सबै पाल्नु भएको छ, आउनुभएको छ, म किराँत याक्थुम चुम्लुङ अस्ट्रेलियाको तर्फबाट हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। अब ढिलो नगरिकन आजको कार्यक्रम धेरै लामो छैन। खासै नेपालबाट आउनुभएका पाहुनाहरूले आफ्नो कुराहरू राख्नुहुनेछ, आफ्नो प्रस्तुतिहरू गर्नुहुनेछ। र आउने हप्ता, आउने शनिबार हस्पिटलको सिभिक थिएटरमा हाम्रो यो चेसुङ भन्ने पोस्टर यहाँ टाँसिएको छ भित्तामा, त्यो फिल्म पनि प्रदर्शनको कार्यक्रम छ, त्यसको पनि जानकारी गरौँ भनेर पत्रकार साथीहरूलाई पनि अलिकति सहयोगको आशा गरेका छौँ। र अब कार्यक्रम सुरु गर्नको लागि म अलिकति औपचारिक जानै पर्यो। हाम्रो किराँत याक्थुम चुम्लुङका अध्यक्ष शशि सुब्बालाई यो कार्यक्रमलाई औपचारिकता दिनको लागि अगाडि आएर अध्यक्षता गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरेर म कम्युनिटी लिडर्स र हाम्रा पाहुना पत्रकार साथीहरूलाई मैले खबर गरे अनुसार जो जति आउनु भएको छ, मैले देखेको नाम लिस्टहरू यहाँ म बोलाउँदैछु। सबभन्दा पहिला नेपालबाट आउनुभएका हाम्रा अतिथि यो चेसुङ, जसले लिम्बू बुझ्नुहुन्न, यसको अर्थ तीर्थ कोसेली भन्ने अर्थ लाग्छ, त्यसका लेखिका अथवा यो फिल्मको निर्मात्री हाम्रा विशेष अतिथि भीष्मा चेम्जोङज्यूलाई यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो अर्को अतिथि 20औं 30औं वर्षदेखि लिम्बू भाषा, संस्कार, संस्कृतिमा रमेर गाउँठाउँमा झुलेर त्यसका अनुसन्धान गरेर एउटा ठुलो योगदान गर्नुभएको छ, हामी कहिल्यै भुल्न सक्दैनौँ। उहाँ हुनुहुन्छ नाटककार, कथाकार, कमेडी सबै गर्नुहुन्छ र इतिहास लेखन सबै गर्नुहुन्छ, कवि कलाकार। म हाम्रा अर्का विशेष अतिथि नेपालबाट आउनुभएका यासेली योङयाङजीलाई अगाडि आएर म आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। अब यस पछाडि हाम्रो सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू मैले देखिरहेको छु, कतिले एपोलोजी गर्नुभएको छ सिडनीको व्यस्तता। नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलिया निन्फाका संस्थापक अध्यक्ष अथवा पूर्व अध्यक्ष अथवा नेफेसो Australia, Nepalese Federation Society of अस्ट्रेलियाका कोअर्डिनेटर हाम्रो आदरणीय गणेश तामाङज्यूलाई म अतिथि आसन गरिदिन अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर नेपाली आदिवासी जनजाति मञ्च अस्ट्रेलिया निन्फाका प्रेसिडेन्ट अरुण तामाङजीलाई अतिथि आसन ग्रहण गर्ने अनुरोध गर्दछु। धन्यवाद। अब अर्को संस्था नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठानका अध्यक्ष सुजाता केसीजीलाई अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। र सुजाता दिदी मार्फत 24 जुनमा भानु जयन्तीको कार्यक्रम राखिएको छ, त्यसलाई पनि नजर गरिदिनु होला। अब मैले पत्रकार साथीहरू देखिराखेको छु, तपाईँहरूलाई जहाँ कम्फर्टेबल हुन्छ भर्सकै अगाडि आएर बसिदिनु होला अथवा तपाईँहरूको सजिलोको लागि म एक्नोलेज गर्न चाहन्छु। Nepali first voice in Australia, हाम्रो अस्ट्रेलियामा सबभन्दा पहिला गुन्जिएको radio Himalayan radio 88.9, Himalayan radio 88.9 FM 2006देखि अनवरत रूपमा एभ्री ट्युजडे मन्डे, अहिले मन्डे चलिराखेको छ। त्यसका सञ्चालक डाइरेक्टर टिका कार्कीजीलाई म आसन गर्न अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर मिडियाका साथी याम धिताल, ओएस नेपाल, उहाँका मिलियन दर्शकहरू हुनुहुन्छ, उहाँले सायद लाइभ पनि गरिराख्नु भएको छ। आशिष राई आजको भिडियो पत्रकार नै मानिलिउँ, धन्यवाद। यसै गरेर हाम्रा ईशा माताका प्रतिनिधि राम सिप्तुङका राईजी अगाडि आएर अथवा कहीँबाट आसन गर्नलाई अनुरोध गर्दछु। धन्यवाद। र विशेष गरेर हामीले एक्सपेक्ट गरेको चाहिँ के छ भने पत्रकार साथीहरूले, मिडियाका साथीहरूले यो हाम्रो दोस्रो आउने हप्तामा हामीले सञ्चालन गर्न लागेको यो चेसुङ फिल्मलाई अलिकति प्रमोसन गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास राख्दछु। र केही छिनपछि यसका निर्मात्री लेखिका भीष्माजीले यसको बारेमा चर्चा गर्नु नै हुनेछ। र अन्य मैले कोही छुटाए जस्तो लागेको छैन र कोही आउँदै हुनुहोला र धेरै एपोलोजीहरू पनि आएको छ। मगर समाजका नवीन राणाजीले एपोलोजी गर्नुभयो, छन्त्याल समाजका ठाकुरजीले एपोलोजी गर्नुभयो, तमु समाजका ज्ञान गुरुङजीले एपोलोजी गर्नुभएको छ र कोही आउनुभयो भने म क्रमशः अतिथिहरूलाई आसन गराउँदैछु। अब ढिलो नगरिकन आजको हाम्रो कार्यक्रम अझै पनि म रिपिट गर्छु। हामीले त्यस्तो कुनै बोल्ने कार्यक्रमहरू केही पनि राखेका छैनौँ, मैले जानकारी गरेको थिएँ। मात्रै हाम्रा नेपालको अतिथिहरूबाट उहाँहरूले पस्किने कोसेलीको बारेमा डाइरेक्ट प्रस्तुति हुनेछ, अरू बोल्ने कार्यक्रम छैन। आज एउटा भेटघाट र पत्रकारहरूसँग साथीहरूले एउटा सहयोग गर्ने अपेक्षा र कम्युनिटी लिडरहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ आज हामीले हार्दिक निमन्त्रणा गरेका हौँ। र यसै गरेर मैले छुटाउनु हुँदैन कि सिडनीमा अहिले यो सात समुद्र पार परदेशमा हामी नेपालीहरूको जमघाट एउटा समुदाय बनेको छ। हामी यहाँ एउटा आफ्नो आफ्नो तरिकाले सेटल भएर बसेका छौँ। हाम्रा अभिभावकहरू, गार्जेनहरू आउने चलन छ। सयौँ हजारौँको रूपमा चाहिँ हाम्रा अभिभावकहरू नेपालबाट आउने जाने, आफ्ना बालबच्चा भेट्ने, परिवार भेट्ने चलन बढिराखेको छ। त्यस अर्थमा म यहाँ धेरै अभिभावकहरू देखिराखेको छु।
आजै मैले मेरै जिल्लाका तेह्रथुमका हाम्रो पुष्प सुवेदी आदरणीय दाईलाई मैले यो कार्यक्रममा बोलाउनु पनि पाएँ, खुसी लाग्यो। यसो हात उठाएर परिचय दिनु होला नि, होइन, पुष्प सुवेदी। र एवं रीतिले हाम्रा तुम्बाक्साहरू सिनियर आमा बुवाहरू हुनुहुन्छ, मैले देखिराखेको छु। यहाँहरू सबैलाई म आफ्नो आफ्नो ठाउँमा सिट ग्रहण गरेर गर्नको लागि म अनुरोध गर्दछु। अब म ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सबभन्दा पहिला म विष्णु दिदी छुट्याएको छु मैले। विष्णु दिदी हाम्रा किराँत याक्थुम चुम्लुङका संस्थापक अध्यक्ष र अनवरत रूपमा संस्थामा लामो समयदेखि काम गरिरहनुभएका विष्णु दिदीलाई पनि यहाँ अगाडि आएर बस्दिन मात्रै होइन, यहाँ welcome भाषण गरिदिनको लागि म दिदीलाई चुम्लुङको तर्फबाट अनुरोध गर्दछु। विष्णु दिदी अगाडि आउनु पर्यो, यहाँ welcome गर्नु पर्यो चुम्लुङको तर्फबाट। विष्णु दिदी चाहिँ एउटा नमुना हुनु, अगाडि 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 होइन, यहाँ welcome भाषण गर्नु पर्यो, अगाडि आउनु पर्यो। हाम्रो दिदी संस्थापक अध्यक्ष हुनुहुन्छ चुम्लुङको र संरक्षक। अहिलेको हामीले चुम्लुङमा अस्ति गएको उसमा महिनामा हामीले यसको चाहिँ एजिएम गरेका थियौँ, त्यसबाट हामीले अध्यक्ष चेन्ज गरेर उहाँ दिदी चाहिँ संरक्षकमा बस्नु भएको छ। अब म सर्टमा दुईटा भनाइहरू, हाम्रो विष्णु दिदीको, शशि सुब्बा हाम्रो अध्यक्षको, अनि डाइरेक्ट त्यहाँबाट म गेस्टहरूमा जान्छु। अनि त्यस पछाडि हामी खानपिन गर्छौँ। र सबैलाई के जानकारी गरौँ भने आजको यो पाहुनाहरू बाहेक यहाँका बासिन्दाहरूलाई अलिकति यो कार्यक्रमको बारेमा कन्ट्रिब्युसन गर्ने कुराहरू जानकारी गरिएको थियो, त्यसमा सहयोग गरिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। अनि चेलीबेटीहरूले तोङ्बा पनि त्यहाँनिर राख्नुभएको मैले जानकारी पाएको छु। त्यो पनि एउटा फन्डको लागि त्यो कार्यक्रम गरिएको छ। तपाईँहरूलाई मिठो तोङ्बा खानु मन लाग्यो भने त्यहाँ काउन्टरमा सम्पर्क गर्नुहोला भन्दै म कार्यक्रम चलाउँछु। अब सबभन्दा पहिला नै हाम्रो अध्यक्ष शशि सुब्बालाई अगाडि आएर यो कार्यक्रमको बारेमा हल्का जानकारी र स्वागत भाषण गरिदिनको लागि म अनुरोध गर्दछु।
हेलो हेलो, आयो सेवारो है सबैजनालाई, तपाईँहरू सबैलाई। के भन्छ भन्नु त मलाई के भन्छ लिम्बू भाषामा बोल्नु मन परेको थियो, त्यति फ्लुएन्टली नभएर म के भन्छ पर्वतीमै भन्छु है। अब के भने तपाईँहरू सबैलाई यहाँनिर आउनुभयो, म के अरे याक्थुङ चुम्लुङको अस्ट्रेलियाको तर्फबाट चाहिँ स्वागत गर्छु। अनि अब सबैभन्दा पहिले चाहिँ म यहाँ अस्ट्रेलियन के भन्छ ल्यान्ड रहन्छ नि, यो कस्टोडियल ल्यान्डलाई चाहिँ अनर गर्छु होइन। यहाँको नियम पालन चाहिँ हामी सबैले गर्नुपर्छ। यहाँको बसेपछि जुन देशमा बस्यो त्यो देश अनुसारको गर्नुपर्ने भएकोले गर्दा म अनर गर्छु। अनि अब म हजुरहरूलाई सबैलाई स्वागत गर्दै अब सबैभन्दा पहिले त भन्न चाहन्छु कि हाम्रो बिस्मा चेम्जोङ, उहाँ चाहिँ चेसुङ फिल्मको डाइरेक्टर अनि राइटर पनि रे, अनि एक्टिङ पनि गर्नुहुन्छ रहेछ। उहाँहरूले चाहिँ अब यति साह्रो दुःख गरेर त्यत्रो टाढो नेपालबाट है, अब यहाँ त भिसा प्रोसेसमा धेरै गाह्रो हुन्छ नि त, हाम्रो नेपाललाई त अस्ट्रेलियाले त्यति सजिलैसँग भिसा दिँदैन, त्यो प्रोसेसलाई सबै झेल्दै झाल्दै गरेर आउनुभयो। हाम्रो यो याक्थुङ चुम्लुङको निमन्त्रणालाई चाहिँ स्वीकार गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। सरी, अब जे जस्तो भयो त्यो उसको लागि माफी पाऊँ। अनि त्यसको लागि स्पोन्सर गरिदिनु हुने निन्फा, जसले चाहिँ स्पोन्सर गरेर उ गरिदिनु भयो, निन्फालाई धेरै धेरै धन्यवाद। हामी एक्लैले चाहिँ यो गर्नु नसक्दो रहेछौँ है। निन्फा, thank you very much. Arun भाइ, उहाँले चाहिँ एकदम के अरे स्ट्रङ लेटरले गर्दाखेरि उहाँ ऊ भयो। त्यस्तै अर्कोजना उहाँ यासेली यङहाङ, जो चाहिँ हाम्रो लिम्बू कल्चरको ज्ञाता हुनुहुन्छ है, उहाँलाई सबै कुरा आउँदो रहेछ, यहाँले अब भर्खरै भेटेर थाहा भयो। त्यो बारेमा चाहिँ अहिले एकछिनमा उहाँले यहाँनिर देखाइदिनुहुन्छ। त्यो बारेमा हामी तपाईँहरू सबै रेडी हुनुहोस् है, के के सोध्नु चाहनुहुन्छ, उ गर्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। कति गाह्रो भयो नि है आउँदाखेरि, अब यहाँ कति ठिक छ कि छैन, मान मर्यादा पुगेको छ कि छैन, त्यसको लागि पनि हामी क्षमा चाहन्छौँ। भएन भने त्यस्तै जस्तै हाम्रो गणेश दाजु होइन, अरुण, सुजाता दिदी अनि तपाईँहरू यहाँनिर मिडियाबाट आउनुभएको सबैजनालाई है प्लिज के अरे स्वागत छ। यहाँनिर एउटा घर जस्तो सम्झिदिनु होला होइन। अब यो हाम्रो खासमा भने त्यस्तो फर्मल प्रोग्राम पनि होइन, केही तिर्खा लाग्यो यताउता भन्नुभयो भने बहिनीहरूलाई उता गएर भनिदिनु होला। त्यस्तै आज यहाँ सबैजना आउनु भएको छ हाम्रो याक्थुङ चुम्लुङको के अरे हाम्रो पदाधिकारीहरू, नपदाधिकारीहरू सबैले आएर चाहिँ एकदमै राम्रोसँग काम गरिराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब त्यसो भन्दै होइन, अब म के धेरै यो लामो लम्बाउन चाहदिनँ। अब विष्णु दिदीलाई के हाम्रो उसमा भन्नु लाउने कि होइन, तपाईँ भन्नुहुन्छ ल। त्यसो भन्दै अब म है के अरे स्वागत गर्दै तपाईँहरूलाई अब एकदम के अरे फिल फ्री, तपाईँहरू चाहिँ एकदम कम्फर्टेबल फिल गरिदिनु होला, आफ्नै घर सम्झिदिनु होला। उहाँहरू हाम्रो बाबा आमाहरू हुनुहुन्छ, सरी होइन, हाम्रो ज्वाइँ साहबहरूको आमा बाबा हुनुहुन्छ, मेरो पनि के भन्छ सासू ससुरा, सम्धि सम्धिनीहरू है, तपाईँहरू सबैलाई स्वागत है। ढिलो भएकोमा त्यसो गर्दै म चाहिँ अब माइक दिन्छु है। धन्यवाद, नमस्कार, सेवा।
धन्यवाद हाम्रा चुम्लुङका वर्तमान अध्यक्ष शशि सुब्बाज्यूलाई। उहाँहरूको नेतृत्वमा, लिडरसिपमा चुम्लुङ राम्रोसँग सञ्चालन भइराखेको छ र आगामी दिनमा धेरै काम गर्ने छ भन्ने अपेक्षा पनि गरौँ। अहिले मैले सुभाङसीलाई देखेँ। म कम्युनिटी लिडरको रूपमा नेपाली अस्ट्रेलियन तराई एसोसिएसनका अध्यक्ष सुभाङ शाहजीलाई अगाडि आएर हाम्रो आतिथ्य ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद। एवं रीतिले मैले यहाँ प्रकाश निङलेम्बु आउनुपर्ने हो, उहाँले नेपाली टाइम्सको गर्नुहुन्छ, अहिले देखाएको छुइनँ र ठिकै छ। अब मैले भनिरहेको छु कार्यक्रम धेरै हुँदैन लामो। अब सिधै यो हाम्रो दोस्रो हप्ता यो फिल्म प्रदर्शन हुन गइराखेको छ। यो सिभिक थिएटर, हाम्रो धन्नै धन्नै यहाँनिर नेपालबाट आउनलाई जानकारी होला, त्यो सिभिक थिएटर भनेको हस्पिटल चाहिँ यहाँ होइन, हस्पिटल त्यो एउटा सिनेमा हलै हो। त्यो चाहिँ करिब करिब नेपालीहरूको सिनेमा हलै भने हुन्छ। त्यहाँ विगत 8-10 वर्षदेखि प्रत्येक हप्ता त्यहाँ नेपाली फिल्महरू चलिराखेका हुन्छन्। हिजो आज धेरै फिल्महरू आउने भएर कहिले कहिले त्यहाँ नभएर अरूतिर पनि सर्न थालेको छ, तर मेन ठाउँ चाहिँ त्यही नै हो, त्यो सिभिक थिएटर हस्पिटल 16 म्याकमोहन स्ट्रिट। त्यहाँनिर हामी आउने शनिबार फिल्म 5:30देखि 6 बजेदेखि सुरु हुन्छ, तर 5 बजे बेर आउनु पऱ्यो, छुटेपछि फेरि छुट्यो, त्यो दोहोरिँदैन। त्यसले गर्दा त्यो फिल्म हामीले प्रस्तुत गर्न लागेका छौँ किराँत याक्थुङ चुम्लुङको आयोजनामा। र यो वास्तवमा मैले पनि अहिले भनिरहँदा अलिअलि यसको कथा सुनेको छु, तर मैले अझै पनि मलाई थाहा छैन, त्यो फिल्म हेर्नै पर्छ। त्यसले गर्दा यसको बारेमा अलिकति क्युरिसिटी जगाउनको लागि, अरू मोर इन्ट्रेस्टिङ बनाउनको लागि यसकै सम्बन्धित मान्छे होइन, सम्बन्धित व्यक्तित्व यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो फिल्म के कस्तो हो, कसरी चाहिँ हामीले हेर्न जरुर छ, के छ यसले दिन खोजेको के छ, सबै भन्यो भने त फेरि कथा सिद्धियो भने फेरि फिल्म नहेरिएला। त्यसले गर्दा अथवा यो फिल्मको प्रमोसन काइन्ड अफ त्यसो अर्थमा पनि यसमा विशेष गरेर अहिलेदेखि साथीहरूले भनिरहेको छु, पत्रकार साथीहरूले अलिकति सहयोग गरिदिनु पर्यो र कम्युनिटी लिडरहरूले पनि आफ्नो कम्युनिटीभित्र, आफ्नो समुदायभित्र यो फिल्मलाई हेरिदिने, सहयोग गरिदिने। एउटा लिम्बू समुदायले बनाएको फिल्म कस्तो छ त बुझिदिउँ न। पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हाम्रा विभिन्न संस्कार संस्कृतिहरू छन्, परम्पराहरू छन्। हिजो आज यस्ता फिल्महरू बन्ने चलन नेपालमा चलेको छ। सायद यसले हामी सबै नेपालीहरूलाई एकले अर्कालाई बुझ्ने मौका पनि मिल्छ, सौभाग्य पनि मिल्छ र समग्रमा नेपाली भन्नुमा गौरव गर्न सकिन्छ, एउटा सूत्रमा यसले बाँध्छ जस्तो मलाई लागेको छ। त्यसो अर्थमा म यो फिल्मको बारेमा आफ्ना कुराहरू राखिदिनको लागि पत्रकारहरू चाहिँ कम्युनिटी लिडर्सहरू यहाँ आउनुभएको छ, सबै मेम्बरहरू आउनुभएको छ। यो फिल्मको बारेमा केही चर्चा गरिदिनको लागि, यो फिल्मको बारेमा बोलिदिनको लागि यसका निर्मात्री लेखिका भीष्मा चेम्जोङज्यूलाई म अगाडि बोलाउँछु। धन्यवाद।
आज स्ट्यान्ड नभएर अलिक गाह्रो भयो।
Thank you उद्घोषकज्यू, साइनोले मेरो काका हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र यहाँहरू सम्पूर्ण अस्ट्रेलियन सिडनीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र यहाँ विभिन्न सङ्घ संस्थामा पाल्नुभएका विशेष व्यक्तित्व र मैले एकदमै सम्झिनुपर्ने, बिर्सिनै नहुने, मलाई जो स्पोन्सर गरेर यहाँसम्म आउने एउटा मौका दिनुभयो किराँत याक्थुङ चुम्लुङ अस्ट्रेलिया सिडनी स्पेसलीलाई धेरै धेरै धन्यवाद। सँगै र मिन्फाको अध्यक्षज्यूहरू र संस्थापक अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, चुम्लुङको अध्यक्षज्यू, वर्तमान अध्यक्षज्यू, त्यस्तै सङ्घ संस्थामा आबद्ध मैले चिनेका नचिनेका चिर अपरिचित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत नातागोतामा यहाँ ज्वाइँहरू पनि हुनुहुँदो रहेछ। र मैले सायद साइनो केलाउँदै गएँ भने यहाँ काकाहरू ससुराज्यूहरू पनि हुनुहुँदो रहेछ भन्ने अलिअलि थाहा पाउँदैछु। सम्पूर्णलाई म एकदमै मेरो व्यक्तिगततर्फ भीष्मा चेम्जोङ र यो चलचित्र निर्माण गर्ने हाम्रो धरानी चेलीहरू, जसलाई माङ्गेना भनेर भनिन्छ र लिम्बू भाषामा माङ्गेना भनेको चेली हाम्रो शिर भनिन्छ र यो माङ्गेना चुम्लुङ घरानी सुनसरीको निर्मात्री, घरानी सुनसरीको अध्यक्ष र यो चलचित्र चेसुङ, चेसुङ भनेको लिम्बू भाषा हो र झट्ट यहाँले सुन्दा यो लिम्बू चलचित्र मात्रै रहेछ भन्ने खालको एउटा बुझाइ हुन्छ, तर यो बिल्कुलै होइन। यो प्योर नेपालीहरूको, नेपालको पूर्वमा जो अहिले लिम्बुवान भनेर भनिएको छ, त्यहाँ सम्पूर्ण जातिहरू बसोबास गर्नुभएको थियो इतिहासमा पनि र अहिले पनि। इतिहासमा भन्नाले रैथाने चाहिँ लिम्बूहरू नै थिए र त्यस पछाडि क्रमशः नेपाली दाजुभाइहरू त्यहाँ बसोबास गर्दै आउनुभएको छ र त्यस विषयको चलचित्र चेसुङ भनेर हामीले भनेका छौँ। किन चेसुङ भयो, अर्थात् कोसेली, चेसुङको अर्थ हुन्छ कोसेली। कोसेली किन भयो, यसलाई हामीले किन कोसेली भन्यौँ त? कोसेली भन्ने बित्तिकै अलिकता कल्चरल, अलिकता मिठास अथवा अलिकता इन्टरटेनमेन्ट, साहित्यहरू अथवा चाहिँ विशेष गरेर कल्चरसँगै बेस होला भन्ने यहाँलाई लाग्छ र त्यो पनि हो। त्यो हाम्रो कल्चर पनि छ, सँगसँगै त्यहाँको रहन सहन, रीति थिति र हाम्रो लिम्बूसँग अन्य जातिहरूसँगको सम्बन्ध हामी आफै अहिले नेपालमा यहाँले त त्यो भोग्नु भएको छैन पक्कै पनि, र हामी नेपालमा यति हामीले भोगिरहेका छौँ कि हामी एउटा राजनीतिक अभियन्ता पनि होइनौँ। विशेष गरेर अब मैले हजुरहरूलाई मेरो बारेमा अलिकति छोटो भनिहाल्छु, सेयर गर्न चाहन्छु, किनभने यहाँ अघि नै उद्घोषकज्यूले भन्नुभयो कि चलचित्रको बारेमा त्यति राम्ररी जानकारी छैन, लगायत मेरै व्यक्तिगत बारेमा पनि जानकारी नहुन सक्छ, स्वाभाविकै हो। तपाईँ हामी बिचमा भेटघाट छैन। यहाँ मेरो एकदमै चिनारीमा रहनुभएको चाहिँ चुम्लुङको सल्लाहकार अथवा सिनियर यहाँको चुम्लुङको व्यक्तित्व जितमान सुब्बाज्यू जो हुनुहुन्छ, उहाँ एकदमै उहाँकै कारणले सुरुवाती चाहिँ उहाँकै कारणबाट उहाँले नै मलाई चाहिँ बढी नै र अचानक यो जुन हाम्रो किराँतीहरूको उभौली चाड, किराँतीहरू विशेष गरेर राई, लिम्बू, सुनुवार, याखाहरूले चाहिँ मान्ने चाड, हामी प्रकृति पूजक हौँ र त्यो प्रत्येक मुलुकहरूमा जाँदाखेरि म त्यो कल्चर प्रोग्रामलाई एटेन्ड हुने गरी जाने गर्थेँ र यसपालि चाहिँ एकदमै दुर्भाग्य मेरो भाग्यमा थिएछ भन्नु पर्यो। मैले एकदमै एक किसिमले अब अलिकति अचानक सरप्राइज जस्तो निम्तो पनि आयो, पूर्व तयारी थिएन र चाँडै नै तुरुन्तै फर्म सम आफै पनि भर्ने मेरो अब पर्सनल्ली भन्नुपर्दा म पेसाले शिक्षण पेसा हो। शिक्षण भन्नाले मेरो आफ्नै प्राइभेट बोर्डिङ छ धरानमा, सेकेन्डरी बोर्डिङ स्कुल चलाएर बस्छु, शिक्षासँग रिलेटेड हुँ। गभर्मेन्ट स्कुलमा पनि मैले 11 वर्ष टिचिङ गरेको हो। अघि यहाँ मैले पढाएको स्टुडेन्टको सिनियर दाजु पनि भेटेँ मैले यहाँ, होइन, उहाँहरू अमेरिकामा हुनुहुन्छ।
र मेरो श्रीमान चाहिँ त्यो धरानको नेपालकै एउटै मात्र साइन्स एन्ड टेक्नोलोजी खाद्य विज्ञान संस्था कलेज छ हात्तीसारमा, त्यहाँको सहायक क्याम्पस चिफ तथा PhD holder environment and साइन्समा चाहिँ उहाँले PhD गर्नुभएको छ, हुनुहुन्छ। उहाँले नै सबै यो फर्मसम भर्ने काम चाहिँ कोरियादेखि मेरो यात्रा यो चलचित्रकै क्रममा कोरियनहरूले, कोरियाको नेपाली दाजुभाइले होइन, कोरियनहरूले धरान क्याम्पसमा आएर कोरियाको थेगु युनिभर्सिटी र साइन्स त्यो कलेजको बिचको चाहिँ एउटा MOU गर्न आउनुभएको बेलामा कल्चरको कुरा उठ्दाखेरि मैले कल्चरको बारेमा केही कुराहरू बताएको थिएँ र मेरो स्कुल जे होस् धरानमा राम्रै तरिकाले चाहिँ मैले एउटा छुट्टै आइडेन्टिटी, कल्चरलाई बढी प्रायोरिटी दिएर सबै जातिको त्यहाँको जम्मा 12वटा जातिको वेशभूषादेखि लिएर नृत्यदेखि लिएर कल्चरदेखि लिएर पुराना परम्परागत कुराहरू जानकारी गराउँदै आएको र अहिले त अब ओभरअल भइरहेछ, सबैले त्यो सिकिरहेछन्। र पहिलोचोटि त्यसरी कल्चरल प्रोग्राम, जबकि मेरो घर इन्भाइरोमेन्ट परिवार हिन्दूबाटै सुरुवात भएको हो होइन, र ती हिन्दू संस्कारहरू मलाई पनि थाहा छ राम्ररी, बालन सङ्गिनी अहिलेको हाम्रो अब सायद हाम्रो जुनियर भाइहरू अथवा लाई त्यो सायद थाहा नहुन सक्छ। ती त्यहाँदेखि सुरुवात भएका कुराहरू लिएर सबै जातिको कल्चर संस्कृति बचाउनुपर्छ, त्यो हाम्रो पहिचान हो, हाम्रो आइडेन्टिटी हो भन्ने हाम्रो चाहना हो। र यसै अनुरूप फर्म भर्दाखेरि अब गल्तीवश अघि भन्यो यहाँ कार्यक्रममा जुन मेन मौलीलाई मैले टार्गेट गरेका थिएँ, चलचित्र एउटा अभियान हो। चलचित्र भन्ने बित्तिकै हामीलाई के लाग्छ भने यो प्रोफेसनल अथवा बिजनेस होइन, यस्तो भ्यूले नै बनाइन्छ, प्रायः जसो धेरै जसो चलचित्र त्यसरी नै बन्छन्। तर हामीले चाहिँ त्यो बिजनेस भ्यूले होइन, त हुन त पैसा पनि कुरा आउँछ, लगानी गरेपछि त उठाउनै पर्यो होइन, तर त्योभन्दा पनि पहिलो कुरो चाहिँ हामीले हाम्रो पहिचान, हामी सबैको पहिचान, हामी सबै जातिको पहिचान चाहिँ कसरी जोगाउन सकिन्छ र इतिहासमा हाम्रा जातिहरूले अथवा हाम्रो लिम्बू दाजुभाइ अथवा त्यस बेलाका राज्य सत्तामा रहनुभएका राज्य सत्तावादीहरू र त्यहाँ रहेको लिम्बुवानहरूको बिचको एउटा लिम्बूहरूको बिचको जुन एउटा सम्बन्ध थियो त्यसलाई चाहिँ अलिकति त्यसका राम्रा पक्ष पनि नराम्रा पक्ष पनि दुईटै पक्ष हामीले समेटेका छौँ। र त्यसै क्रममा अब कोरियनहरूले मन पराइदिए, हेर्नुभयो र उहाँहरूले मलाई अचानक एक्कासी मलाई पनि 1 मन्थमै कल गर्नुभयो। 10 दिने उहाँहरूको 3 दिने कल्चरल फेस्टिभलमा मलाई कल गरेर त्यहाँ जाँदाखेरि मेरो श्रीमानले फर्म सुरुवात गर्नुभएको र त्यस पछाडि युके पनि त्यसरी नै गइयो। युकेमा 13वटा ठाउँहरूमा, 3टा स्टेटको 13वटा ठाउँमा र अमेरिकाको 7वटा स्टेटमा 9वटा ठाउँमा चेसुङ प्रदर्शन भयो। युके जाँदा पहिलोचोटि अब कोरिया त सोचेकै थिइनँ, सपना जस्तै हो। अब हाम्रो खासै नेपालीहरू त्यति छैनन्, भए पनि सबै कामदारको रूपमा जानुभएको मात्रै हुनुहुँदो रहेछ र सोचिँदैन थियो। तर अचानक जाने मौका पाएँ, खुसी लाग्छ। यो चलचित्रले मलाई एउटा परिचय पनि दिएको छ, आफ्नै किसिमको मान सम्मान आफ्नो ठाउँमा छ। त्योभन्दा पहिलो कुरो चाहिँ मेरो पीडा हजुरहरूलाई म अलिकति सेयर गर्न चाहन्छु। टाइम के कसो छ माफी माग्दै म सेयर गर्न चाहन्छु, किनभने यो अस्ट्रेलियासम्म आइपुग्दा अथवा यतिन्जेलसम्मको मेरो यात्रामा अस्ट्रेलियाको यात्रा चाहिँ सुखद अनि दुःखद दुइटै भएको छ। सुखद यस कारणले कि अस्ट्रेलिया भनेको जोसुकै आउन सक्दैनन् र सोच्दैनन् पनि र सक्दैनन्। यो एउटा महादेश हो, देश मात्रै होइन, एउटा महादेश हो हाम्रो लागि। र त्यो महादेशमा जोसुकै आउने स्टुडेन्ट भिसामा आउनेहरू मात्रै ज्यादा हुन्छन्, भिजिटिङमा कमै। अब म जस्तो मान्छे न त भिजिटमा आउन नै त्यस्तो मेरो आधार थियो न त के, तर पनि एउटा निन्फा जो इन्डिजिनियस पिपल्स को लागि अस्ट्रेलियामा जुन एउटा गठित जुन एउटा संस्था रहेछ जो लिगल्लीले को सहयोगमा चुम्लुङले, त्यसमा पनि मेरो साइनोले भान्जा जितमान चोङबाङ ज्यूको नेतृत्वमा चाहिँ म आउने मौका पाएँ। अत्यन्तै हर्षित खुसी अस्ट्रेलियन दाजुभाइ दिदीबहिनीसँग मेरो विचार अथवा हामीले बनाएको फिल्मको दुःखहरू, सुखहरू, अनि त्यो मात्रै होइन, अब जातीय फिल्महरू पनि प्रायः जसो कल्चर बेसमा मात्रै बनेका छन्। कुनै एउटा टिपिकल विषयवस्तुलाई समाएर भन्दा पनि कल्चरलाई बढी पस्किने काम भएको छ। तर हामीले चाहिँ कल्चर धेरै भयो, कल्चर पनि गर्नुपर्छ, सँगसँगै इतिहासलाई पनि बचाउनुपर्छ र त्यो राम्रो कुरा इतिहासको बचाउने, खराब कुरा हामीले चेन्ज गर्ने, त्यसलाई परिवर्तन गर्ने, परिमार्जन गर्दै जानुपर्छ भन्ने मान्यताले चाहिँ हामीले दर्शकलाई नै त्यसको डिसिजन, जब फिल्म हेरिसक्नुहुन्छ, नबुझ्नेलाई त्यो फिल्म एकदमै क्लिष्ट लाग्छ, बुझ्नेको लागि त्यो फिल्म अत्यन्तै राम्रो। जुन फिल्म चाहिँ अब नेपालमा अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सवमा फर्स्ट 2008मा पहिलो अवार्डेड, जुरी अवार्डेड, र इभन त्यो चलचित्र हेरेर चलचित्र विकास बोर्ड जो नेपाल सरकारबाट सञ्चालित छ त्यसले पनि 1,50,000 क्याससहित हामीलाई चाहिँ प्रोत्साहन गरेर ट्रफी दिएको थियो। र त्यस्तै टुरिज्म बोर्ड, नेपाल टुरिज्म बोर्डले पनि त्यस बेला सुभाष निरौलाज्यू हुनुहुन्थ्यो डाइरेक्टर, पूर्वकै हो उहाँ पनि, उहाँले पनि अत्यन्तै हर्षित भएर ओहो सबै जातिलाई समेट्नु भएको रहेछ, कति मजा सबै कलाकारलाई समेट्नु भएको रहेछ र इतिहास मेरो बाबाहरूले गर्नुभएको इतिहास पो रहेछ भनेर यस्तो खुसी हुनुभयो कि त्यो बिआइसिसी हल उहाँले 75,000मा बुक गरिदिनु भयो। हामीले पहिलो प्रिमियर सो त्यहाँ गरेका छौँ र अहिलेसम्म यो फिल्म रिलिज भएको छैन। त्यसो भन्दा धेरैले मलाई कस्तो रिलिजै नगरी फिल्म चलाएर हिँडेको भन्ने कुरो पनि आयो। अब रिलिज भनेको चाहिँ अब के भन्ने, त्यो हामीले एक किसिमले लुकाएर राखेको चाहिँ होइन बिल्कुलै। र हामीले यो फिल्म बनाउँदा पनि दुई चार ठाउँमा बुद्धिजीवीहरू, बौद्धिक वर्गहरू, त्यो म्याङहरूलाई राखेर इन्ट्रेक्सन प्रोग्राम राखेर गरेर अध्ययन गरेर एकदमै खोज अनुसन्धान गरेर हाम्रो डाइरेक्टर भाइलाई सिक्किममा गएर त्यस सम्बन्धी विशेष गरेर हाम्रो जातिको कल्चर, संस्कृति, भाषा, लिपि र इतिहासको बारेमा सिक्किमेलीहरूलाई धेरै साहित्यकारहरू पनि त्यहीँ हुनुहुन्छ र त्यहाँ गएर एउटा पढ्ने अवसर दिएर अनि नेपालमा आएर पनि वरिष्ठ डाइरेक्टर नवीन सुब्बाज्यूको पासमा राखेर कसरी हुन्छ एउटा राम्रो विषयवस्तु बोकेको फिल्म बनाउने एउटा बनाउन त भनेर हामी लिम्बुनी दिदीबहिनीहरू कस्यौँ। त्यसमा कसिनो लाउने चाहिँ म नै हो। मेरो सबै साथीहरू, हामी जम्मा 5जना महिलाहरू, 2जना माइती, हाम्रो लिम्बू संस्कारमा जहीँ पनि जतै पनि चेली र माइती सँगै हुन्छ। हामी चेलीहरूले 2जना माइती राखेका छौँ र विशेष प्रड्युसर चाहिँ हामी महिला दिदीबहिनीहरू नै हौँ। अहिले उहाँहरू एक्स महिलाहरू 3जना हुनुहुन्थ्यो, उहाँहरूलाई मैले एउटा इन्करेज गरेर एउटा संस्था बनाइयो। धेरै सङ्घ संस्थामा अब यो आफ्नो जातीय कल्चर मात्रै होइन, म अरू सङ्घ संस्थासँग पनि आबद्ध छु। त्यहाँको चाइल्ड केयर सेन्टर अथवा अनाथ आश्रम धरानमा सरस्वती बाल आश्रम छ, विराटनगरमा पूर्वाञ्चल बाल आश्रम छ, त्यसको पनि म लाइफ मेम्बर हो। र सँगसँगै लायन्स क्लब इन्टरनेसनल अमेरिका सिकागोबाट स्थापित को अब यो मिलियन इयर यो आउने जुन 24मा छ, त्यसको पनि अहिले नेपालको चाहिँ डिस्ट्रिक्ट 325A1 डिस्ट्रिक्टको चाहिँ म रिडिङ एन्ड एक्सन प्रोग्रामको चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन छु। र त्यसबाट हामीले धुर्मु सुन्तली फाउन्डेसन जो छ त्यसलाई हामीले पनि कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। र त्यस्तै थुप्रै, अब थुप्रै छन् यी कुराहरू, सबै नभनौँ, छोटकरीमा भन्नुपर्दा हाम्रो उद्देश्य सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल एउटा सानो देश हो तर अत्यन्तै सुन्दर प्राकृतिक रूपले, र हामी नेपालीहरू आफै पनि राम्रा छौँ, सुन्दर छौँ। मन सुन्दर भयो भने त्यसै पनि त्यसको भौतिक शरीर सुन्दर हुन्छ। मन शरीर भएन भने भौतिक शरीर क्षणिक हो। र संसारमा जाँदा नेपालीहरू हामी एकदमै सुन्दर विचारका छौँ, तर त्यो विचारलाई चाहिँ कुरूप बनाउने काम चाहिँ हामीबाटै भइरहेछ। हाम्रो भर्सनले नै, हाम्रो विचारहरूले अथवा भनौँ हाम्रो क्रियाकलापहरूले हाम्रो भनेको सबै जाति पर्छौँ र ती कुराहरू चाहिँ हामीले हटाउनुपर्छ भन्ने चेतना दिने खालको चाहिँ एउटा मेरो आफ्नो के भन्ने सुरुदेखिकै प्यासन। त्यही भएर मैले आइएससी सक्ने बित्तिकै टिचिङमा लागेँ। 10 वर्ष मैले टिचिङमा बिताएँ।
त्यही टिचिङमा बिताउँदा बिताउँदै मैले डिप्लोमा पनि क्लियर गरेर पछि चाहिँ अनि फ्री भएर डिग्री गरेँ होइन, र अहिले स्कुल चलाइरहेको छु। र फर्म भर्ने क्रमको कुरो गर्दा गर्दै फिल्ममै आयो। र त्यसो हुँदै हुँदै जस अस्ट्रेलियामा यो वातावरण उँभौलीको छोटो समय हुँदाखेरि फर्म भरियो, सधैँ भिजिटमा भरिन्थ्यो, पर्सनल स्पोन्सर गर्नुहुन्थ्यो कतिले कतिले चाहिँ के भन्छ भिजिट, जस्तो अब कोरिया चाहिँ त्यसरी गयो। अब यहाँ चाहिँ निन्फाले अथवा लिगल अर्गनाइजेसन एउटा जुन नेपाली कम्युनिटीको संस्थाले गरेकोले कसरी भर्ने त भन्ने खोजी पनि भयो त्यहाँ, हामीले खोज्यौँ पनि, सर्च गर्दा त्यही भिजिटमै भर भन्यो, भर्यो है। अनि 13 दिन बाँकी, 17 दिन बाँकी थियो यहाँ उँभौली आउनु, र एकदम छिटो छिटो फास्ट 3 दिनमै सबै कुरो बायोमेट्रिकदेखि लिएर सबै सक्यौँ। बाँकी 13 दिन बाँकी थियो। त्यो बिचमा एटलिस्ट 10 डेज वर्किङ डेज भन्थ्यो, ल त्यो 10 डेजमा चाहिँ पक्का पनि झर्छ सबै, यसो सबैले तपाईँको डकुमेन्ट पनि स्ट्रङ छ, भिसा त झरिहाल्छ नि। भारी तारिक टुङ्गी कसेर चाहिँ धरानबाट काठमाडौँ आइयो है, छैन। अनि टक्क अब पर्सि प्रोग्राम छ, अनि त्यहाँ ताकेता गर्दाखेरि पो एमबिसीबाट डाइरेक्ट फोन आयो। फोन आएपछि यहाँको स्पोन्सर ज्यूहरूलाई पनि मैले अलिकति लु न कुरा चलाइदिनु पर्यो भनेर कुरा गरेँ। फोन आयो, ल तपाईँको एक्टिभिटी त धेरै रहेछ, तपाईँले त भिजिटमा भर्नुभयो त्यो त हुन्न, एक्टिभिटी टेम्पोररी एक्टिभिटीमा भर्नुपर्छ भन्यो। अब भरौँ कि नभरौँ त, मलाई त अत्यन्तै अस्ट्रेलियामा आएर अस्ट्रेलियन दाजुभाइ दिदीबहिनीसँग भेटघाट मेरो साँच्चै भन्ने हो भने हङकङमा 2009मा प्रदर्शन गरियो, फेरि पनि उहाँहरूले बोलाइरहनु भएको छ र त्यता जाने मेरो योजना थियो, अस्ट्रेलिया बिस्तारै हुन्छ होला भन्ने लागेको थियो, तर मेरो इच्छाअनुसार अस्ट्रेलिया पुगेर मात्रै हङकङ आउँछु है भनिरहेको थिएँ, त्यस्तै नै भयो। र एकदमै एक्साइटेड, एकदमै खुसी, अहिले म यो खुसी यहाँहरूलाई व्यक्त गरेर म व्यक्त गर्न सक्दिनँ, त्यति म धेरै खुसी छु। र फेरि फर्म भरियो, वेटिङमा रह्यो। अब त्यही हो, नेपाली कर्मचारी जहीँ पनि जतै जाँदा पनि ढिलासुस्ती गर्ने, कामलाई पेन्डिङमा राख्ने, यो हाम्रो के भन्ने क्यारेक्टरै भयो क्या, यो चाहिँ हुनुहुन्न भन्ने मेरो पनि आफ्नो विचार हो। त्यहाँ पनि उनीहरूले चाहिँ डकुमेन्ट फरवार्ड गर्ने कुरोमा 2 दिन लेट गरेछन्, पछाडि मात्रै त्यो थाहा पाइयो। फरवार्ड 4 दिनमा भयो, 4-5 दिनमा मात्र 3 दिन पछाडि गयो, त्यस पछाडि अब एमबेसीमा आदि इत्यादि गर्दा उसले 10 डेज वर्किङ डेज भन्थ्यो। त्यो प्रोग्राम मिस गर्दा म साँच्चै असाध्यै मलाई एकदमै पीडा भयो मलाई एकदम। त्यो प्रोग्राममा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, रमाइलो गर्ने, भेटघाट गर्ने भन्ने एकदम इन्ट्रेस्ट थियो, आउन पाइनँ। इभन म मात्र होइन, यासेली हाम्रो म उहाँलाई चाहिँ स्पेसियली म मुन्दुमवीर भन्दा पनि स्पेसल एकदम राम्रो कलाकारको रूपमा चिन्छु र हाम्रो यो चलचित्रमा उहाँ आर्ट डाइरेक्टर पनि हुनुहुन्छ, प्लस कलाकार पनि हुनुहुन्छ। उहाँले यहाँ पनि हँसाउनै भएको छ र उहाँ कलाकारमा पनि हास्य व्यङ्ग्य कलाकार हुनुपर्छ भनेर चाहिँ म मान्यता दिन्छु। र असाध्यै उहाँले हँसाउनुहुन्छ, मिठो तरिकाले चाहिँ आफ्नो भाषाहरू व्यक्त गर्नुहुन्छ, हामीलाई त्यो त्यति आउँदैन भनौँ न होइन। र त्यसो गर्दा गर्दै जे होस् रोटेलिङ एफिङ रोटेलिङ एफिङ गर्दा गर्दै ठक्क 8 दिनमा भिसा दियो, आइयो, भेटघाट भयो, यहाँहरूसँग भेटघाट गर्ने मौका पाइयो, मेरो विचार व्यक्त, दुखेसो मनका कुराहरू बाँड्न पाएँ मैले। चाहेर पनि भोलि गएर म यो बाँड्न सक्दिनँ हजुरहरूसँग, र चाहेर पनि यहाँहरूले मलाई लौ न त गफ गरौँ भन्ने त्यस्तो पनि हुन्न। यो सात समुद्र पार अर्कै महादेश, र त्यसले गर्दा पाएको मौकामा चौका हाने भने जस्तै आज विशेष कार्यक्रम भनेको हाम्रो यासिली भाइको मुन्दुम साँझ अथवा मुन्दुम कार्यक्रम, जुन संस्कार संस्कृति रीतिरिवाज, मर्दा जन्मँदा हुर्कँदा बिहे गर्दा के गरिन्छ, उहाँलाई केही ज्ञान छ, त्यो ज्ञान बाँड्ने कार्यक्रम हो। ठ्याक्कै यो टाइम चाहिँ भेट्ने गरी म आइपुगेको छु र यो समयलाई पनि सदुपयोग गर्दै विशेष गरेर चलचित्र यहाँहरूले हेरिदिनुहोस्। हेर्नुभन्दा अगाडि चाहिँ क्लियर तपाईँहरू के भनेर चाहिँ कन्फ्युज नहुनुहोस् हो भने फिल्म हिस्टोरीमा छ, इतिहासमा छ, इतिहासमा के भएको थियो त्यहाँ र त्यो इतिहासमा के के गल्तीहरू गरे त हाम्रा जातिहरूले पनि र राज्य सत्ताले पनि, दुवै पक्षका कमजोरी, दुवै पक्षको स्ट्रगल र त्यो सँगसँगै लिम्बू लिम्बू बिचको त्यो बेलाका सुब्बाहरूको टसलहरू, सुब्बा जसको रैती धेरै हुन्थ्यो त्यो ठुलो सुब्बा, जसको रैती थोरै हुन्थ्यो सानो सुब्बा, आगे सुब्बा, राइगेरी सुब्बा अनि कारबारीहरू, यस्ताहरूको हाम्रो इतिहास छ। र यो हाम्रो नेपालीले नलेखेर चाहिँ लन्डन निवासी सोसियोलोजिस्ट एल क्याप्लनले लेखेको पुस्तकको आधारमा यो फिल्म हामीले बनाएका छौँ। र हामीले अनुसन्धान अध्ययन गरेरै 3 वर्ष मैले मेरो आफ्नो स्कुललाई चाहिँ बाई बाई गरेर त्यसको लागि लागेँ। डाइरेक्टर प्लस मैले मेहनत गरेका छौँ र स्क्रिप्ट, कन्सेप्ट, डिजाइन, कन्सेप्ट, विचार र कथावस्तु मेरो हो, तर लेख्ने काम डाइरेक्टर भाइलाई जिम्मा दियौँ, उहाँले पटकथा तयार गर्नुभयो। र कल्चरल यहाँ वेशभूषा अथवा हाम्रो दिदीबहिनीहरूको डायलग जति छ त्यो चाहिँ मैले नै आफै डाइरेक्ट लेखिदिएँ, बाँकी अरू डायलगहरू चाहिँ भाइले लेख्ने मेहनत गर्न लगाउने जिम्मा दियो, तर उहाँ र म सँगसँगै बसेर त्यो तयार गरियो। र पछि आर्ट सम्बन्धी भनेको अब फिल्मको लागि चाहिने जुन इतिहासमा जुन जुन क्रियाकलाप हुन्छ त्यतिखेर के युज हुन्थ्यो त, कुन प्रपर्टी प्रयोग गरिन्थ्यो त, अथवा एउटा सुब्बाको घर बनाउनु छ, त्यो सुब्बाको घरमा ठुलो सुब्बाको घरमा कस्तो खालको डेकोरेसन हुन्थ्यो, सानो खालको सुब्बाकोमा कस्तो खालको डेकोरेसन हुन्थ्यो, अथवा मान्छेहरूले कस्तो खालको लुगा लाउँथे त, इतिहास छ। त्यसले गर्दा इतिहासभित्र वर्तमान घुसाएर त हुन्न, स्तरीय फिल्म बनाउनुको लागि त्यो हो। तर हामी इन्टरटेनमेन्टको लागि जिपिटी भन्छु म त्यसलाई चाहिँ एक खालको जिपिटी भन्छु। एउटा सानो कथा बोकेको हुन्छ, जेसुकै लुगाफाटा लगाएर जस्तो हुन्छ जे गरेर त्यसलाई चाहिँ मुभी गरिन्छ, रमाइलो मानिन्छ। मान्छेलाई रमाइलो पनि चाहिन्छ। हामी जो कसैलाई पनि रमाइलो भएन भने हामी बाँच्न सक्दैनौँ, किनभने हामी काम गर्छौँ, मेहनत गर्छौँ, मेहनत पछाडि रमाइलो जरुरी छ, इन्टरटेनमेन्ट जरुरी छ। यसमा पनि थोरै इन्टरटेनमेन्ट छ, तर त्योभन्दा पहिलो कुरो चाहिँ हामीले स्वीकार्ने कुरा र अस्वीकार गर्ने कुरा दुइटै कुरालाई चाहिँ हामीले समेटेका छौँ भन्दै मैले धेरै टाइम लिएँ, क्षमा चाहन्छु यहाँहरूसँग, धेरै क्षमा चाहन्छु। आयोजकज्यूलाई धेरै धेरै धन्यवाद, आयोजक संस्थालाई। र मलाई स्पेसियली यस कार्यक्रममा मेरो लागि जब भिजा अगाडिको कुरो नबढेपछि पछाडिको भिजामा अलिकति मैले पनि फोर्स गरेँ, त्यसमा हाम्रो जितमानज्यू, यता चित्र काकाज्यू, त्यस्तै घनेन्द्र फुपाज्यू, उहाँहरू साइनो मलाई केही थाहा थिएन, म चिन्दिनँ थिएँ जितमान भान्जा बाहेक, तर यही फिल्मले गर्दा चिनजान भयो, साइनो पनि लाग्यो होइन। फेसबुकमा चाहिँ अलरेडी एड रहेछौँ होइन। र सँगसँगै अब निन्फाको अध्यक्षज्यूहरूले अत्यन्तै दुःख गर्नुभयो। शशि दिदी त झन् त्यसै पनि उहाँ त अध्यक्ष प्लस अब हाम्रो सिङ्गो राष्ट्र के भन्छ हाम्रो कल्चरलाई अस्ट्रेलियामा बचाएर राख्नुभएको छ। विशेष गरी उहाँहरू दुईजना हाम्रो नमुना, हाम्रो चाहिँ एउटा लिम्बुनीहरूको एकदमै राम्रो नमुना पाएर चाहिँ म अत्यन्तै खुसी छु। यो हामी नेपालमा बसेर पनि गर्न सकेका छैनौँ, सक्दैनौँ, तर त्यो यहाँ मैले पाएँ र मैले उहाँलाई फेसबुकमा देखेरै पनि मैले चिनेको छुइनँ कोहरू उहाँहरू होइन, तर पनि मैले चिनेर उहाँहरूलाई चाहिँ एड गरेका थिएँ। तर चिनजान गर्दै जाँदा अस्ट्रेलियाको पर्नु हुँदो रहेछ, सँगै नाता पनि लाग्दो रहेछ शशि दिदीज्यूसँग त। जे होस्, क्षमा चाहन्छु यासिली भाइलाई पनि, किनभने प्रोग्राम उहाँको हो होइन, म चाहिँ मौकामा चौका हान्न पुगेको जस्तो मात्रै हो। र टाइम मैले धेरै ल्याएँ, फिल्मको बारेमा म धेरै बताउन चाहन्न। त्यस पछाडि के के भयो कसो भयो त्यो यहाँले नै मूल्याङ्कन गर्ने हो। अब जुन 3मा होइन प्रोग्राम, जुन 3मा के हल हिजै मात्र म आइपुगेको, त्यसले गर्दा केही खोजीनीति गर्ने मौका पनि पाएको छुइनँ। जुन 3मा प्रदर्शन भइरहेछ यहाँ चाहिँ सम्पूर्ण यहाँले चाहिँ म के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण नेपाली राई, लिम्बू, छेत्री, बाहुन, दलित आदि इत्यादि जति हामी जाति छौँ सबै जाति हाम्रो फिल्ममा एक्ट गर्नुभएको छ। दलितहरू पनि हुनुहुन्छ र लिम्बूहरू र छेत्री बाहुनहरूको बिचको जुन त्यतिखेरको टसल थियो नि त्यसलाई हामीले जस्ताको तस्तै उतारेका छौँ र त्यसबाट हामीले पाठ सिक्नुपर्छ। हामी सबै जातिले, एउटा जातिले मात्रै होइन, हामी सबै जातिले, अझ धेरै हाम्रै लिम्बूहरूले र लिम्बू लिम्बूको बिचको पनि सिनियर र जुनियर, ठुलो र सानो, उनीहरूको बिचको टसल पनि, यी सबै कुरा सँगसँगै अन्तिममा गएर सबैको आफ्नो एउटा पहिचान, आइडेन्टिटी चाहिँ बचाउनुपर्छ भन्ने सन्देश छ। यहाँले प्रचार प्रसार विशेष गरेर मिडियाकर्मीज्यूहरूलाई प्रचार प्रसार गरिदिनु हुन म एकदमै अनुरोध गर्दछु सकेसम्म। र यो महिलाहरूले बनाएको र विशेष अहिलेसम्म जनजाति नेपालमा जनजातिहरूले बनाएको फिल्ममा इन्टरनेसनल अवार्ड पाउने भनेको नुमाफुङ पछाडि हो चेसुङ चलचित्र हो। र अरूले चाहिँ अब सानो सानो त्यो के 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 केहरू हुन्छ नि, माउन्ट फिल्म फेस्टिभल भन्छ, के फेस्टिभल, यस्तोहरूमा टाइटलहरू जित्या होला। तर जुन फिल्मै भनेर चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय आदिवासी समूहले जुन गठन गरेको चाहिँ एन्फा छ, त्यसले गरेको फिल्म चाहिँ मा चाहिँ यो प्रथम 2008मा भएको हो, त्यस पछाडि उता लग्यो। र यसो भन्दै थुप्रै मान सम्मान इज्जत प्रशंसा माया दर्शकहरूबाट पाइएको छ। र हेर्नुभन्दा अगाडि महिलाहरूले बनाएको के पो होला र भन्ने पनि भान हुन्छ कतिलाई, तर हेर्नुहोस्, हेरिसकेपछि त्यसको प्रतिक्रिया पाउन म अत्यन्तै लालायित छु। यसो भन्दै आइदिनु होला सम्पूर्णलाई। र अब मैले विशेष गरेर पत्रकारज्यूहरूलाई मैले यो ब्रोसर दिनु जरुरी थियो र ब्रोसर पनि अब धेरै बोकेर आउन सकिएन। एउटै मात्रै ब्रोसर, फेरि आज त एकदम हतार हतार कुदाइ भयो, एउटै मात्रै ब्रोसर मेरो हातमा रहेछ। एकजना पत्रकारज्यूलाई म दिन चाहन्छु। र म जतै जाँदा पनि म पनि एउटा सुब्बाकै छोरी हुँ, तर त्यो खालको सुब्बाको छोरी हुँ जो लोयल अथवा सबैजनासँग हातीमालो गर्नुपर्छ भन्ने मान्यता राख्ने। मेरो बुवाले त गर्नु भएन होला सायद, मैले देख्दा पनि आफ्नै खालको त्यो रवाफ थियो होइन, तर म चाहिँ पक्का म सुब्बाको छोरी हुँ, सुब्बा कल्चर निर्वाह गर्छु, तर आफ्नो अहमलाई त्यागेर सबै मानव जाति एउटै हौँ, हामी सम्पूर्ण मानव जाति एउटै हौँ। र त्यसमा पनि हामी नेपालीहरू नेपाली हौँ, हो, हामी नेपालीहरू नेपाली हौँ, नेपालमा रहन्छौँ। र हामी स्टेटहरू यहाँ हामी नेपालमा बस्नेलाई भन्दा विदेशमा बस्नेलाई स्टेट भए के हुन्छ त भन्ने कुरो त थाहा छ नि यहाँलाई पनि, होइन र? थाहा छ नि, स्टेट बन्यो कि त्यहाँ प्रगति हुन्छ, विकास हुन्छ, किनकि त्यहाँको स्थानीय स्रोत साधनहरूलाई प्रयोग गर्न पाइन्छ। तर स्टेट जबसम्म एउटा केन्द्रीकरण सरकार रहन्छ तबसम्म त्यो कुनै पनि ठाउँमा विकास हुन सक्दैन, खालि त्यही केन्द्र मात्रै पुरिन्छ। अहिले नेपालमा त्यही भइरहेको छ। त्यसको पीडाले गर्दा सम्पूर्ण पढे लेखेका नेपाली युवाहरू जति पनि हुनुहुन्छ, सँगसँगै अब पल्टन जाने कुरा त भइ नै हाल्यो, त्यसै पनि त्यस पछाडि आएर युवाहरू पनि सबै विदेशी नै, यहाँहरू जस्तो बौद्धिक वर्गहरू, मेहनती वर्गहरू सबै विदेशी पलायन, अनि बुढाखाडा हामी जस्तो अलिकति दुःख सुख गरेर गरौँ न त है, आफ्नो देशको सेवा गर्दै बसौँ न त है भन्ने मान्छेहरू दुःख पाएर बसेको बसेकै, अनि माथि सत्तामा पुग्नेहरू चाहिँ जनताको पैसाले रण भन गरेर चाहिँ जाति जातिमा फुटाउ ल्याउने काम होइन, यो जाति र त्यो जाति, यो जाति र त्यो जाति भनेर चाहिँ त्यस्तो गर्ने कामहरू गरिरहेछन्। त्यस कुराको भण्डाफोर गर्नकै लागि पनि हामीले यो चलचित्र बनाएका छौँ। र हाम्रो लिम्बुवान नाम चाहिँ हुनुपर्छ, किनभने त्यो ऐतिहासिक पनि हो, हिस्टोरिकल ऐतिहासिक पक्का बकैदा लालमोहर ठोकेर पृथ्वीनारायण शाहले यो लिम्बूहरूको चाहिँ के अरे भूमि हो भनेर गरेको छ। एटलिस्ट भूमिको नाम हुनुपर्छ, तर त्यो नामभित्र सबै जातिको त्यत्तिकै अधिकार हुनुपर्छ भन्ने हाम्रो चलचित्रको आशय हो। त्यो धेरै नभनौँ, भन्यो भने फेरि कथै सिद्धिन्छ, अनि के फिल्म हेर्ने होइन र, त्यसले धेरै नभनौँ। र एकदमै धेरै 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 धन्यवाद। र आफ्नो साथी भाइ चिने जानेका फोन गरेर हुन्छ कि कल गरेर हुन्छ कि ल है चेलीबेटीले बनाएको एकदमै इन्टरनेसनल इन्डिजिनस फिल्म फेस्टिभलमा awarded plus public choice awarded, public choice त नेपालमै भएको पनि 3-4 ठाउँबाट पब्लिक चोइस अवार्ड भएको थियो र भनेर प्रचार प्रसार गरिदिनु होला। र सुन्दा चेसुङ भए पनि त्यहाँभित्रको चेसुङ कोसेली अत्यन्तै मिठो पनि छ, अत्यन्तै तितो पनि छ। तितोलाई फ्याल्ने हो, मिठोलाई लिने हो, ग्रहण गर्ने हो भन्दै म फेरि पनि क्षमा माग्छु, टाइम धेरै लिएँ, धेरै धेरै धन्यवाद है त। Thank you.
धन्यवाद। हाम्रा एकजना अतिथि भीष्म चेम्जोङज्यू भनिहाल्नुभयो, ठिकै छ, उहाँहरू पाहुनाहरू उहाँहरूकै कुरा सुन्न पनि भेला भएका छौँ। अब हाम्रो कार्यक्रमहरू अब विष्णुजीले अलिकति हाम्रा अभिभावकले बोल्नुहुनेछ अनि यासिलीजीले इन्टरटेनमेन्ट गराउनुहुनेछ। त्यस पछाडि खानपिन चलिरहने छ अनि यो कुर्सीहरू सबै हटाएर च्यापरुम पनि नाच्ने कार्यक्रम छ। र च्यापरुममा चाहिँ विशेष गरेर यासेलीजीको आइटमहरू छ। हामी यहाँ आउनेहरूले विशेष गरेर सकिन्छ भने कसैले भिडियो पनि राखाउने होइन, भिडियो पनि राखेर भिडियो खिचेर त्यसलाई राखेर यसलाई एसेटको रूपमा राखेर अस्ट्रेलियामा त्यसलाई प्र्याक्टिस पनि गरौँ। त्यसले गर्दाखेरि अब चाँडै विष्णु दिदीले हाम्रा हतार गरिसक्नु बोल्नु होला।
मैले बोलेँ भने त अब सबै सक्ने होला, बाँकी हाम्रो यासेली भाइले के बोल्ने हो। सबै उपस्थित संस्थाका दाजुभाइ दिदीबहिनीहरू सबैलाई सेवारो नमस्ते। हाम्रो नेपालबाट पाल्नुभएको पाहुनाज्यूहरूलाई वार्म welcome अनि नमस्कार सेवा। र याक्थुङबा पामा रानेसँग पातुङ ल। हाम्रो यासेली भाइको अगाडि त याक्थुङबा बामा पनि अलिक आउँदैन के, मलाई हराउँछ त, नर्भस पो हुँदो रहेछ। अब हाम्रो चुम्लुङको अध्यक्षज्यूलाई पनि हाम्रो चुम्लुङको निमन्त्रण माने स्वीकारेर आउनु भएको पाल्नु भएको हाम्रो यासेली यङहाङज्यूलाई सेवारो। अनि उहाँले हाम्रो लिम्बूको प्रतिभाशाली हुनुहुन्छ। उहाँले यो प्रतिभाशाली बोकेर आउनुभयो, हृदयदेखि धन्यवाद उहाँलाई सेवारो। आला ज्यासा आखी जोगमा नुरी पामा मेलेनसँग याक्थुङमा म लिम्बू कुराबाट बोल भन्दैछ, त्यस कारणले म लिम्बूबाट पनि अलिकति बोल्दैछु, हजुरहरूले बुझ्नु नभए पनि यसो बुझिदिनुहोस्, धन्यवाद। र आला के आजको मुन्धुम साँझलाई उहाँले अझै रमाइलो पारिदिनुहुन्छ र धेरै कुराहरू हामी हेर्नेछौँ, सिक्नेछौँ, सुन्नेछौँ भनेर हामीले एक्सपेक्ट गरेर बसेको छौँ। त्यस कारणले अब यासेली यङहाङज्यू भुक्नेसी फात्तुङ सेवाहरू आला ज्यासाङ यलिक केलिक पामा मलेन आला ज्यासाङ जति बातुङसाङ सिकुम निङमा चुङमा मेलो यासेली यङहाङज्यू आला जति के गत्तुबेन नेपालनु के गुया के भत्बेन जम्मा आला ओना थाप्के आहुरे बुसिङमा भाङ यलिक यो चुक्पा चुकमा मेतेयाङ मेवा लत्तिक प्रतिभाशाली खेने अनिगे जम्मारे अनिगे मानबा जोगिगे रेस्पेक्ट चोगिगे मेला याक्थुङबा नुगे नुग मेदाउन लैछ। तेकेले आला ज्यासङ ताछीलै खानी मेवारो हुक्नेची फाक्तुङाङ सेवारो यासेली आगाङदुङ ज्यासङ आलकन माइकेन केउ केउ पिने ल आला तान्दे छिन्दा नानी पारिबा आलो चाहिँ गब्रक्लो किनभने चारी अबेला होसे। धन्यवाद सबैलाई सेवारो। फेरि पनि हाम्रो यासेलीज्यूलाई नगेन्द्र।
धन्यवाद हाम्रो आदरणीय गार्जेन दिदी विष्णु बम्बो लिम्बुज्यूलाई। अब म यासेलीजीलाई म बोलाउँदैछु, त्योभन्दा अगाडि सानो काम गरिहालौँ। यहाँ भीष्मजीले एउटा नेपालको चिनो हाम्रो पत्रकार साथीहरूलाई ल्याउनु भएको छ। अब भीष्म चेम्जोङजी अगाडि आइदिनुहोस्। र म टिकाजी हिमालयन एफएम अगाडि आएर हाम्रो यो भीष्मजीको एउटा के भन्छ यसलाई नेपालको चिनो लभ अफ टोकन लिइदिनको लागि म टिका कार्कीजी, Himalayan radio 88.9 FM every Monday 5 to 8।
होइन टोकन मात्रै दिनुहोस् न। त्यसै गरेर यामजी धितालजी, ओएस नेपाल, तपाईँको मिडियाले ठुलो सहयोग गर्नुहुनेछ भन्ने धन्यवाद। त्यसै गरेर ईशा माताका राम सिप्तुङकाजी कहाँ हुनुहुन्छ? अगाडि आइदिनुहोस्। राम सिप्तुङका ईशा माता संवाददाता रामजी बाहिरै हुनुहुन्छ, ल ठिकै छ। अब नेपाली कला तथा साहित्य प्रतिष्ठानका दिदी सुजाता दिदीलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु। राम सिप्तुङकाजी यहाँ नेपालको love of token of love, एउटा नेपालको चिनो पत्रकार साथीहरूलाई र विशेष व्यक्तित्वहरूलाई ल्याइदिनु भएको छ हाम्रोले। अनि सुजाता दिदी, सुजाता केसी 24 जुनमा भानु जयन्ती उपलक्ष्यमा ठुलो कविता महोत्सव हुँदैछ, कविताहरू छ भने बोकेर जानु पर्यो। नेपाली न भाषाभाषी, विभिन्न भाषाभाषीका अझ जे गरे पनि एउटा लिएर जानु पर्यो। धन्यवाद। राम सिप्तुङकाजी अगाडि आइदिनु लागि। ईशा माता यसले एउटा पहिचान सम्बन्धीको विषयवस्तुलाई उठान गरेर राम्रो पत्रकारिताको खुराक हामीले पाइराखेका छौँ। त्यसमा सिडनीबाट यसको संवाददाता गर्दै हुनुहुन्छ राम सिप्तुङकाजी, धेरै धेरै धन्यवाद। र यो हाम्रो चुम्लुङको कार्यक्रम लगायत फिल्मको गतिविधिलाई प्रमोसन गरिदिनु होला। त्यस्तै अरुण तामाङज्यू, निन्फाका वर्तमान अध्यक्ष अरुण तामाङ, निन्फाका वर्तमान अध्यक्ष अरुण तामाङज्यूलाई यो चिनो लिइदिनको लागि गर्दछु। वर्तमान ल ठिकै छ, ग्रहण गरिदिउँ, अब केही छैन, ठिकै छ, ठिकै छ। अब नेपालको एउटा चिन्ह ल्याउनु भएको छ, धन्यवाद। ल धन्यवाद। अनि त्यस्तै ल उहाँले त्यति टोपी चाहिँ उड्नुहुन्छ, तामाङको त्यो अर्को खालको चाहिँ लाउनुहुन्छ र उहाँले गर्नुहुन्छ। तर जे होस्, उहाँको चिनो होइन, चिनो गिफ्ट त लिनै पर्यो नि होइन। अब एवं रीतिले हाम्रा निन्फाका पूर्व अध्यक्ष अथवा नेफेसो अस्ट्रेलियाका कोअर्डिनेटर गणेश तामाङ दाईलाई अगाडि जानको लागि अनुरोध गर्दछु। र गणेश दाई, हामी सबैलाई थाहा छ, हामी यहाँ आदिवासी जनजातिहरूको एउटा अभिभावकको रूपमा एउटा लोकल कम्युनिटीमा, लोकल काउन्सिलमा पनि पहुँच राख्नुहुन्छ। यो हल गणेश दाईकै चाहिँ के भन्दा देनले हामीले एभ्री विक युज गर्न पाइरहेको छौँ। गणेश दाई, आदरणीय गणेश दाई। र संस्थापक अध्यक्ष लगायत यहाँ लोकल पोलिटिक्समा पनि पहुँच राख्नुहुन्छ काउन्सिलतिर। धेरै धेरै धन्यवाद। दाईको सहयोग बिना हाम्रो गतिविधिहरू निकै अप्ठ्यारो पर्छ। त्यस्तै सुभाङ शाहजी, लास्ट एन्ड पुग्यो। सुभाङ शाहजी, नेपाली अस्ट्रेलियन तराई एसोसिएसनका अध्यक्ष सुभाङ शाहजीले हाम्रो कार्यक्रममा आएर अनि यो एउटा सिलाम साक्मा भन्ने यहाँ टाँसिएको छ, यसले तपाईँको रक्षा गर्नेछ, आयु बढाउनेछ र तपाईँले हाँकेको ताकेको सबै पुग्नेछ, तपाईँलाई अप्ठ्यारो केही पनि पर्दैन, यसले रक्षा गर्नेछ, हाम्रो विश्वास हो, मन्दुमले त्यही भन्छ। ल धन्यवाद। अब भन्दै म यासेली योङ्गाजीलाई माइक दिएँ। अब उहाँले के के गर्नुहुन्छ, उहाँ कवि, कलाकार, नाटककार, साहित्यकार होइन, सबै गर्नुहुन्छ र अगाडि आएर यहाँनिर उपस्थित भएर आफ्नो कार्यक्रम प्रस्तुति गर्न अनुरोध गर्छु। धन्यवाद।
सबैलाई सेवारो। म अलिक लामो बोल्छु, ज्यादै अस्वस्थ पनि छु, त्यसैले बसेरै बोल्ने अनुमति चाहन्छु। र यति बेला चित्र दाईलाई तपाईँको संयोजनमा यो दियो बल्छ भन्ने आशा लागेको छ, आशा राखेको छु।
पर्छ नि
उहाँहरू सम्पूर्णलाई क्षमा माग्दै म स्टेजमा बस्ने अनुमति चाहन्छु।
पछाडि पार्नु मिल्दैन। यसलाई पछाडि पार्नु मिल्दैन भनेर।
चित्र दाईको कलिलो हातले छिप्पिएको बत्ती बल्दैछ, कृपया तालीले यहाँहरू स्वागत गर्नुहुनेछ।
ए त्यसलाई उठाएर ए त्यसलाई निकाल्नु न त्यसलाई।
किन फर्काउने?
यसलाई यो भागलाई यतापट्टि पार्ने कि स्क्रिनतिर होइन कि त्यसलाई पार्ने।
मैले त्यतै गर्छु, यता हेर्न पऱ्यो नि मैले।
फेरि यहाँहरू सम्पूर्णमा सेवारो।
मैले बुझेँ। ए अँ बुझेँ, अहिले छोडिदिनु, फेरि हल्लिएन होइन?
अन्तर्राष्ट्रिय क्षेत्रमा
के अर्को हान्ने फेरि मैले बुझेँ।
छुट्पा निकालेर फर्काइदिइहाल्छु।
लिम्बू लिटरेचर नाइट अर्थात् लिम्बू साहित्य गोष्ठीमा म सहभागी भएको सम्भवतः यो तेस्रो हुनुपर्छ।
ए उतापट्टिलाई यसलाई उता,
र यति बेला अघि भीष्मा दिदीले जे बोल्नुभयो सम्पूर्ण कुरालाई समर्थन गर्दै अनि कार्यक्रमको अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूले जसरी उहाँहरूले आफ्नो कुरा राख्नुभयो, यहाँहरू सम्पूर्णको
यसलाई उता फर्काइदिनु भन्नु मैले बुझेँ। म है म के गर्छु भने फेरि सुरु गर्छु है त।
ठिकै छ।
कुरालाई म स्वीकार्दै
अर्को छ यो भाग चाहिँ यो भागमा
मैले बुझेँ हजुर।
जुन विश्वासले यहाँहरू बसिरहनु भएको छ
क्लियर होस्।
आयो नि होइन?
र जसरी उहाँहरूले मेरो विषयमा बोल्नु भएको थियो, म त्यति अवश्य हुन सक्दिनँ, किनभने म पनि खोज अनुसन्धानमै छु।
ए।
यति बेला मलाई साँच्चै नेपालमा तराई, पहाड, हिमाल छुट्टिने अवस्थामा अस्ट्रेलियामा चाहिँ एकै ठाउँ रहेछ भन्ने मैले महसुस गरेको छु। आजभन्दा लगभग 22 वर्ष अगाडि मैले पत्रकारिता सुरु गर्दा, अर्थात् लिम्बू लिपिको एउटा पत्रिका छ तानछोक्पा, त्यसलाई सम्पादक गरी हिँड्दाको ताका दाई, इन्जिनियर दाई कुमार दाई हुनुहुन्थ्यो त्यति बेला। आज 22 वर्षपछि उहाँसँग भेट हुने अवसर पायो, मैले पाएको छु, म ज्यादै खुसी छु। सबभन्दा पहिला म धन्यवादबाट सुरु गर्छु, जसरी दिदीले धन्यवाद दिनुभएको थियो। चुम्लुङ अस्ट्रेलियाले जसरी मलाई निम्तो दिनुभयो र यहाँ आउनको लागि मार्ग प्रशस्त गरिदिनु भयो, त्यो मार्ग प्रशस्तको लागि म चुम्लुङ अस्ट्रेलियाप्रति एकदमै अगाध आभार प्रकट गर्दछु। अघि भीष्मा दिदीले भन्नुभएको छ, हामीले हरेक कार्यक्रम गर्दा चेली माइतीसँगै हुन्छौँ र माङ्गेना भनेको त्यस्तो चिज हो, लिम्बूहरूले आफ्नो रक्षाको रूपमा माङ्गेना सेवा पूजा गर्छन् र मेरो रक्षा चाहिँ चेलीले मात्रै गर्न सक्छ र लिम्बूहरूले गर्ने पूजा अर्थात् लक्ष्य प्राप्तिको पूजा नै माङ्गेना हो। त्यो माङ्गेनामा चेलीको पूजा हुन्छ। तसर्थ अहिले मैले दुईजना चेलीहरू दायाँ बायाँ देखिरहेको छु, यहाँहरूलाई म पहिला नमन गर्छु। र तुतुगेन म्याङ जति पनि भलाद्मीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णमा मेरो आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। धन्यवाद दिइरहेको थिएँ चुम्लुङलाई। त्यसपछि म निम्फालाई पनि बिर्सन सक्दिनँ, जसको गहन संयोजनले गर्दा मैले यहाँ आउने एउटा सौभाग्य पाएँ। तसर्थ म निम्फालाई अन्तर्हृदयदेखि धन्यवाद दिन्छु। यहाँ आउनुहुने पत्रकारहरू जो हुनुहुन्छ, मेरो आवाजलाई, मैले गरेका कुनै पनि क्रियाकलापहरूलाई जनसमक्ष पुर्याउनको लागि यहाँहरूले प्रयास गरिदिरहनु भएको छ, यहाँहरूलाई म अन्तर्हृदयदेखि धन्यवाद पनि दिन्छु र आभार पनि प्रकट गर्दछु। अनि तपाईँहरू सम्पूर्ण दर्शकलाई पनि मैले धन्यवाद दिनै पर्छ यति बेला। र अर्को मैले विशेष धन्यवाद दिनुपर्नेछ, जो आजभन्दा 8-10 वर्ष अगाडि म 66 को दशकमा अर्थात् मेरो दोस्रो तेस्रो अपरेसन ताका मैले झन्डै झन्डै यो संसारलाई बिदा दिने अवस्था आएको थियो। म धेरैवटा रोगको औषधिहरू अहिले पनि खाइरहेको छु। त्यति बेला म अत्यन्तै डाक्टरले पनि मलाई माया मारिसकेको अवस्था र मेरो आर्थिक स्थिति पनि ज्यादै पहिलो र दोस्रो अपरेसनले सकिसकेको अवस्थामा संसारभरिका साथीहरूले मलाई, मेरा शुभचिन्तक साथीहरूले सहयोग गर्नुभयो। त्यो सहयोग मैले अस्ट्रेलियाबाट पनि पाएको छु। यति बेला घनेन्द्र फ्याक, जो भान्जा त्यति बेला भर्खरै आउनुभएको थियो होला, घनेन्द्र फ्याकजी। त्यसै गरी मेरो एकजना साथी हुनुहुन्छ अहिले हङकङमा, रमेश सिंहकजी, उहाँहरूको पहलमा अस्ट्रेलियाले पनि मलाई सहयोग गर्यो। यति बेला अस्ट्रेलियामा मलाई सहयोग गर्नुहुने र त्यो सहयोगलाई संयोजन गर्नुहुने सम्पूर्णलाई मैले धन्यवाद दिन अस्ट्रेलिया नै आइपुगेँ। यो।